हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। विदेशी धर्म चाहिँदैन, विदेशी धर्म चाहिँदैन। साधु सन्तको सुरक्षा कायम गर, साधुको सुरक्षा कायम गर। विदेशी दलाल चाहिँदैन, विदेशी दलाल चाहिँदैन। हिन्दू जनको रक्षा गर, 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 हिन्दू जनको रक्षा गर।
धर्मको, राष्ट्र नेपालको, राष्ट्र नेपालको, आदिनाथ भगवानको, सनातन धर्मको, सनातन धर्मको, नेपाल जननीको, हाम्रो राष्ट्र हाम्रो धर्म, हाम्रो राष्ट्र हाम्रो धर्म, हाम्रो राष्ट्र हाम्रो धर्म, हाम्रो राष्ट्र हाम्रो धर्म, सनातन धर्मको, सनातन धर्मको, सनातन धर्मको।
तीर्थमयी नेपाल जननीको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको।
यो कुम्भ मेलाको आयोजक।
एकछिन केही 2 मिनट। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू, आज हामीले हाम्रो देश नेपालमा जन्मेको, हुर्केको, पलाएको, खेलेको वैदिक सनातन संस्कृतिको सभ्यता, जसले विश्वभरिलाई प्रेम सिकायो, दया सिकायो, करुणा सिकायो, आज त्यो धर्म आज हाम्रो देशमा त्यो धर्मको निम्त्यान्न पार्नको लागि, वैदिक सनातन धर्मलाई निम्त्यान्न पार्नको लागि र आफूले राज्य गर्नको लागि यहाँका अमूल्य निधिहरूलाई लुटेर आफू रातारात करोडौँपति बन्नको लागि यहाँ वैदिक सनातन धर्ममाथि आज कुठाराघात भएको छ। यहाँका साधु सन्तहरूलाई, यहाँका सनातन धर्मप्रेमीहरूलाई, यहाँका पूजापाठ गर्नेहरूलाई आज गोली हानिएको छ। जो विराटनगरमा भइरहेको, विराटनगरमा हुँदै गरेको भागवत सप्ताहमा आएकी वैदिक सनातन धर्मका एउटा अभियन्ता, सच्चा सपुत, आबाल ब्रह्मचारी, नैष्ठिक देशभक्त एउटा सन्तलाई आज गोली हानिएको छ सुनियोजित ढङ्गबाट। श्री श्री श्रीनिवासाचार्यजी महाराज जो हाम्रो यहाँ पनि आएर उहाँ जानुभयो। आज हाम्रो हजुर हाम्रो सबैको एउटा अस्तित्व खोज्ने प्रयास गरिएको छ। आज हामी सुरक्षित भएका छैनौँ। वैदिक सनातन एउटा व्यक्तिलाई मात्रै हानिएको गोली होइन, यो आम सनातन धर्मावलम्बीलाई हानिएको गोली हो। जसरी बङ्गलादेशमा कुठाराघात गरियो, फुटाउ र आफूले राज्य गर भन्ने खालको जुन यो नीति ल्याइएको छ, भाइ भाइलाई लडाएर आज हाम्रो चाहिँ एउटा भित्र गृहयुद्ध मचाएर आफूहरूले राज्य गर्ने र आफ्नो धर्मलाई लाद्ने खालको एउटा जुन सुनियोजित षड्यन्त्रको हामी घोर भर्त्सना गर्छौँ। र सरकारले यो कुरा सुन्नुपर्छ, होइन भने सरकारले हाम्रो यदि नसुनियो भने आज साधु सन्तहरूले यी हतियार उठाउन बाध्य हुनेछन्, यी त्रिशूल उठाउन बाध्य हुनेछन्, त्रिशूलबाट हामी आक्रमण गर्न बाध्य हुनेछौँ, हामी बाण उठाउन बाध्य हुनेछौँ र हामीले पनि गोली हान्न सक्छौँ, हामीले पनि दुई चारजना मार्न सक्छौँ, तर हामी मार्नु हाम्रो धर्म होइन। जन्मिँदै जन सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने महामन्त्र हामीले जानेका छौँ। मार्नलाई, काट्नलाई, गोली हान्नलाई हामीले रुकेर रातिको 2 बजे हामीलाई चाहिँदैन, आम खुल्ले आम गएर हामी भाग चर्च भत्काउन सक्नेछौँ। क्रिस्चियनहरूलाई निम्त्यान्न पार्न हामीले पनि जानेका छौँ। तर ती दाजुभाइ हाम्रा हुन्, कोही काकाको छोरो, कोही फुपूको छोरो, कोही मामाको छोरो, आफ्नै दाजुभाइलाई हामीले हान्न चाहँदैनौँ। तपाईँहरूले कुरा बुझ्नुपर्छ, तपाईँहरूले हामीले कुरा बुझ्नुपर्छ। सबैले बुझेर आज एउटा सन्तमाथि भएको प्रहार वैदिक सनातनका सम्पूर्ण धर्मावलम्बीमा भएको प्रहार हो। त्यसैले हामीले सचेत भएर यो अभियानलाई हामीले रोक्नुपर्छ। त्यस कारणले सम्पूर्ण आम जनताहरू यो विरोध ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट विरोध गरेर हामीले चाहिँ आफ्नो सनातन संस्कृतिको रक्षाको लागि, हाम्रो अधिकारको लागि लड्ने बेला आएको छ। होसियार हुनुहोला, भोलि हजुरको घरमा गोली चल्न सक्छ। त्यसैले सावधान हिन्दूवासीहरू। अस्तु। सनातन धर्मको।